93.4।
समसामयिक तथा सामाजिक विषयवस्तुमाथिको बहसमूलक कार्यक्रम आजको बैठक।
नमस्कार, कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत छ। म आरजु उपस्थित भएको छु हाम्रो साथी अरविन्दसँगै। कार्यक्रममा हामी विभिन्न विषयवस्तुमा कुराकानी गर्ने गर्छौँ। आजको श्रृङ्खला हामीले वैदेशिक श्रृङ्खला बनाएका छौँ। वैदेशिक रोजगारमा जानेहरूको अवस्था, अहिलेको अवस्था, त्यहाँ काम गरिरहेकाहरूको अवस्था कस्तो रहेको छ। लामो समय रह्यो युएईमा रहेर काम गरेको र पोखरा आउँदा र छुट्टीलाई छोट्याउँदै गर्दाखेरि मैले फेला पारेको छु चैती समाज नेपालका जुन युएई अध्यक्ष कृष्णप्रसाद ढकाल हुनुहुन्छ, उहाँले कृष्णबहादुर ढकाल हुनुहुन्छ, उहाँले 32 वर्ष पार गरिसक्नु भएको छ।
कृष्णबहादुर ढकाल।
कास्की समाजका प्रमुख संरक्षक र संस्थापक तथा नेपाली समाजका 3 कार्यकालमा अध्यक्ष भएर बिताइसक्नु भएको छ। मध्यपूर्वको रोजगारको अवस्था र समाजलाई नेपालसँग जोड्ने अवस्था, त्यसै गरी पर्यटनलाई जोड्ने कुराकानीहरू, त्यहाँ जाने कामदारको अवस्थाका बारेमा म केही चियो चर्चो गर्छु। नमस्कार सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
एकदम आराम सर, मङ्गल कुशल।
3 दशक अर्थात् 32 वर्ष युएईमा कसरी बित्यो?
सर अब पहिला त म मेरो यात्रा एउटा पेन्ट कम्पनी थियो, पेन्ट इन्डस्ट्रीमा सेल्समा गएँ म त्यहाँ सेल्सम्यान जबमा। अनि सेल्सम्यान जबमा साउदी दमाम जुबेल भन्नेमा थियो। अनि त्यहाँ 21 महिना काम गरेँ, 3 महिना रियादमा। त्यसपछि 1996 मे 12 तारिक युएई छिरेपदेखि अहिलेसम्म निरन्तर त्यहाँ युएईमै छु। एउटा पूर्ववत कम्पनीमा 17 वर्ष त्यही साउदीकै कम्पनी मास पेन्टमा बित्यो। अनि अहिले अर्को युबिआई इन्टरनेसनल कम्पनीमा 15 वर्ष अहिले रनिङ हुँदैछ।
यो त्यहाँ कसरी टिक्न सकिन्छ, कसरी टिकाउन सकिन्छ कामदारलाई?
त्यहाँ सर कस्तो छ भने कम्पनीमा भर पर्छ, अनि एग्रिमेन्टमा भर पर्छ, कन्ट्र्याक्टमा भर पर्छ, अनि आफ्नो आफ्नो यथार्थ विषयवस्तु आफ्नो समस्यामा भर पर्छ, घरायसी समस्या, यी सबैलाई केन्द्रमा राखेर गऱ्यो भने काम जहाँ पनि काम गर्ने हो, काम गर्दा सहजीकरण हुन्छ। मान्छे मन पराउने कामबाट हो, अनि जुन रिटर्नबाट हो, जुन उनीहरूले लगानी गरेको हुन्छ हामीप्रति, त्यो हामीले त्यसलाई वृद्धि गरेर दियौँ भने अनि त्यो सिलसिलामा कम्पनी पनि फाइदा, हामी पनि फाइदा, अनि कम्पनीको निरन्तरता रहिरहन्छ। त्यहाँ एग्रिमेन्ट हुन्छ, 2-2 वर्षमा कन्ट्र्याक्ट मन परे रिन्युअल गर्ने, मन नपरे फर्कने, या त चेन्ज गर्ने, या त आफ्नो व्यवसायतिर लाग्ने भन्ने हुन्छ। त्यस्तो त्यहाँ कुनै कर क्राप यताउति हुँदैन। एउटा स्वतन्त्र किसिमले चाहिँ सम्मानजनक काम गर्न सक्ने वातावरण छ।
त्यो पेसा परिवर्तन गर्न सजिलो छ
पेसा परिवर्तन तपाईँ एउटा राम्रो तपाईँ एउटा दक्ष कामदार हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, तपाईँ एउटा चाहिँ उसमा पोख्त हुनुहुन्छ भने एउटा कम्पनीमा तपाईँ मिनिमम 3 वर्ष 5 वर्ष बिताउनु भयो भने त्यो अनुभवको आधारले अर्को चाहिँ कम्पिटिटर कम्पनीले तपाईँलाई अफर गरे हुन्छ, अनि त्यो अफरलाई तपाईँले ग्र्याब गर्नुभयो भने राम्रो नै हुन्छ।
सर? यहाँ सुरुमा पेन्टिङ।
पेन्ट इन्डस्ट्री थियो, त्यसमा म सेल्समा गएँ, इन्टरनल सेल्स थियो, सोरुममा सेल्स थियो। त्यहाँ म सुरुमै सेल्समा गइयो, राम्रै थियो रियादमा। सुरुमा 700 रियालबाट सुरु गरियो, अनि गर्दै गर्दै त्यतिखेरको 1994 जुलाई 23 तारिक थियो, 1994, आजभन्दा 32 वर्ष अगाडि। त्यो धेरै अधिकतमै स्यालेरी थियो त्यतिखेरको नि। अनि त्यसले यहाँ अहिले जग्गाहरू पनि 50,000 रुपियाँमा जग्गा पाइन्थ्यो, 2,000 रुपियाँमा हातका जग्गाहरू आउँथ्यो। त्यो समय चाहिँ राम्रै एउटा क्षण थियो। पढ्दा पढ्दै गइयो, अनि त्यहाँ गर्दा गर्दै त्यतै अब आउने जाने वर्षकमा कहिले अब वर्ष वर्षमा आउँदै यता नेपालतिरै बढी किप इन टच टाई छ, बढी छ। उता नि धेरै उता किन गर्ने, छुट्टी पाए त नेपालमै आइहाल्ने, बस्ने, नेपालमै आफ्ना कामहरू गर्ने पनि भइराखेका छन्।
छुट्टी वर्षमा कति पाइन्छ?
छुट्टी वर्षमा एक महिना पाइन्छ। 11 महिना काम गरेपछि एक महिना पेड स्यालेरी लिनै पर्छ, लिनै पर्छ। त्यो यहीँ युएई घरमा बसेर हुन्छ कि तपाईँ बाहिर कतै युरोपतिर पर्यो,
अफिसमा एक महिना अफ हुनै पर्यो, अनि त्यो अफको चाहिँ पेड हुन्छ।
पेड हुन्छ, सबै सुविधा दिन्छ। अनि त्यसपछि चाहिँ हामी अब युरोपतिर घुम्न जाने कि आफ्नो स्वदेशतिर आउने कि त्यो आफूले रुटिन तालिका बनाएर चाहिँ निक्लनु पर्ने हुन्छ।
अब अक्सर
होइन म काम गर्छु म बस्दिनँ भने नि पायो, काम गर्न नि पायो, पायो, तलब पनि पायो, लिभ स्यालेरी नि पायो, डबल भयो।
काम गर्छु भन्ने पायो, ए डबल हुने।
अनि काम गर्छु भन्यो भने पनि पायो, कम्पनीले झन् मन पराउँछ त्यस्तो।
अब आउन चाहेको त्यो अवस्थामा आउँदा जाँदा त एक दुई हप्ता त त्यसै आउन जानै बित्ने भयो होइन?
होइन सर, त्यहाँ युएईबाट त होइन लाग्दैन, बिहान उठ्नुभयो भने बेलुका घर आइन्छ, पोखरै आइपुगिन्छ, जाँदैन, एकै दिन जान्छ, एकै दिन।
कति कति 10 दिन, 2 दिन, 4 दिन चाहिँ त्यसै जाँदो रहेछ।
अब म जाँदैछु भनेर उहाँ प्रिपेयर गर्दाखेरि 2-3 दिन 4 दिन त अब सामान किन्नु पऱ्यो, यताउति किन्नु पऱ्यो, तयारी हुनु पऱ्यो, गर्दाखेरि त ह्यान्डओभर गर्दा त त्यो त जान्छ। तर ट्रान्सपोर्टेसन जुन यातायात छ, जुन दूरी छ, नजिक छ। युएईबाट 4 घन्टाको फ्लाइट छ, काठमाडौँ ओर्लियो, अनि डोमेस्टिक आधा घन्टाको फ्लाइट छ, अनि डोमेस्टिक घर उत्रियो, अनि घर पुगिन्छ। अब त 23बाट, यो सेप्टेम्बर 23बाट त अब डेली फ्लाइट छ।
ऊ बेला र अहिलेको यो बेलाको अथवा 30 वर्षपछिको अवस्थामा कतिको फरक आएको छ, कतिको सजिलोपना भइरहेछ वा असजिलो के छ यो समय यो परिस्थिति अनुसार?
युएईको विषयमा धेरै सजिलो भएको छ। युएई त्यही 32 वर्ष अगाडि खासै त्यस्तो थिएन, एउटा त्यति धेरै विकास पनि थिएन। अब तेलको कुवा थियो, तेलको उत्पादन थियो उनीहरूको, अनि बहुराष्ट्रिय कम्पनीहरूको त्यहाँ क्रमशः लगानी बढ्दै गइरहेको थियो। जब 1997तिर हङकङ चाइनाले लिएपछि चाइनाको स्वामित्वमा आयो, ब्रिटिसको कोलोनी थियो, ब्रिटिसले चाइनालाई ह्यान्डओभर गरेपछि त्यहाँका लगानीकर्ताहरू अलिकति असुरक्षित महसुस गरेको हुनाले युएई खुल्ला पोर्ट, ट्याक्स फ्री, लगानी गर्ने वातावरण, त्यहाँको सिक्युरिटी सिस्टम राम्रो, अनि त्यहाँ चाहिँ इन्भेस्ट गर्न राम्रो छ भन्ने जुन महसुस भएर ठुला ठुला बहुराष्ट्रिय कम्पनीहरू त्यहाँ युएईमै आउन थाले र युएईको समुद्र पोर्टबाट विश्व समुदायसँग, विश्व देशसित चाहिँ कनेक्टिभ भएको हुनाले त्यहाँ चाहिँ लगानी गर्ने वातावरण भएर मानिस त्यहाँ चाहिँ कम्पनीहरू सुरु भयो र बिजनेसहरू सुरु भयो, एक्सपोर्ट इम्पोर्ट सुरु भयो, उत्पादन सुरु भयो, एसेम्बली सुरु भयो, बहुराष्ट्रिय कम्पनीका सामान त्यहीँ पाउन थाले। अनि कामदारको चाप त्यहाँ डिमान्ड बढी भयो, अनि कामदार 96 97 कन्ट्रीबाट पनि आउन थाले, अनि धेरै देशबाट, अहिले त 163 देशबाटै आउन थाले। अनि गर्दै गर्नाले युएई अहिले बिजनेसको सिलसिलामा अन्तर्राष्ट्रिय एउटा पोर्ट, एउटा केन्द्र बन्न पुग्यो, हबै भयो सर, हबै भयो, इन्टरनेसनल हब भयो।
एउटा हब नै भयो है, इन्टरनेसनल हब भएको छ यो 30 वर्षमा कसरी त्यो विकास सम्भव भयो होला हेर्दा हेर्दै?
त्यहाँको नेता, त्यहाँको दूरदर्शी, त्यहाँको राजा शेख मोहम्मद अल राशिद भन्नुहुन्छ, शेख मोहम्मद अल राशिद। अनि उता शेख जायद 9 परिवार छ अबुधाबीमा, सेन्ट्रल गभर्मेन्टको। यो त्यो 7वटा युनाइटेड अरब इमिरेट्स, 7वटा राज्य, 7वटा राजाहरूको स्वामित्व देश थियो। छुट्टा छुट्टै कानुन थियो, छुट्टा छुट्टै सेना, छुट्टा छुट्टै देशहरू थियो। हाम्रो नेपाल, भारत, चाइना, बङ्गलादेश, श्रीलङ्का जस्तै त्यो देशहरू थियो। त्यो देशहरूमध्येमा दुबई एउटा राज्य हो, शारजा एउटा राज्य हो, आजमान एउटा राज्य हो, उमल क्विन एउटा राज्य हो, फुजेरा एउटा राज्य हो, रासल खैमा एउटा राज्य हो, अबुधाबी एउटा राज्य हो। सातवटा राज्य, सातवटा राजाहरू मिलेर युनाइटेड अरब इमिरेट्स बनाए।
सातवटा।
पछि कतारलाई र बहराइनलाई पनि गाभ्दै थिए। कतार र बहराइनले हामी छुट्टा छुट्टै हुन्छौँ, हामीलाई समुद्र सतहले नै जोडेको, भूगोलले जोडेको छैन, जोग्राफिकलले जमिनले नजोडेको हुनाले हामी समुद्रले छुट्याइएको हुनाले हामी छुट्टै रहन्छौँ भनेर कतार मानेन। कतार नमानेपछि बहराइन पनि मानेन, नत्र 9वटा बनेर चाहिँ गर्ने उसमा थियो। 1971मा 6वटा भए, अनि 72तिर रास अल खैमा जोडिएपछि 7वटा भएर युनाइटेड अरब इमिरेट्स भएको छ। अनि त्यसको एउटा मुद्रा, वैदेशिक, सैन्य केन्द्रमा राखेका छन्। अरू रुल एन्ड रेगुलेसन कतिपय वैदेशिक नीति एउटै छ, श्रम नीति एउटै छ, आन्तरिक कानुनहरू उनीहरूको अलग अलग छ। अनि उनीहरूको बाउन्ड्री, आफ्नो जमिन अनि आफ्नो सीमा 10 गजा एकदमै संवेदनशील छन्। त्यहाँ एक इन्च पनि दायाँ बायाँ हुन दिँदैनन्। आफ्नै आन्तरिक चाहिँ उनीहरूको प्रहरी सेनाहरू पनि छ र कतिपय केन्द्रीय सेनामा ऊ चाहिँ छ। नीतिहरू एउटै भए पनि आन्तरिक कानुनहरू केही केही अलग अलग छन्। र विकास चाहिँ तीव्र बनाए एकदमै। अहिले सबभन्दा विकास गरेको यो शेख मोहम्मद रासिद अल रासिद मक्तुमले अहिले त्यो बुर्ज खलिफा विश्वको टलेस्ट टावर अनि पाम जुमेरा रोडहरू कनेक्टिभ, अब त्यो रोडको विस्तार, अब सञ्जाल धेरै विकास, तीव्र रूपमा विकास भयो
यसो हेर्दाखेरि त रोडमै अब त्यो प्लेनहरू बस्ला जस्तो देखिन्छ, यसो फोटो हेर्दाखेरि पनि।
देखिन्छ एकदम एकदम सर। अहिले एउटा तपाईँको रोड जानुभयो भने 7 लाइन 8 लाइन एउटा वान वेमा, अहिले हाम्रो 2 लाइन देख्दाखेरि ओहो कति खुसी हुन्छौँ भने 7-8 लाइन लेनहरू तपाईँको 8-9 लेनहरू चाहिँ एउटा हाइवेमा देख्न पाउनुहुन्छ एउटा वेमा। अनि त्यहाँको ट्राफिक 200-250 किलोमिटर पनि तपाईँ 1 घन्टामा पुग्न सक्नुहुन्छ। काम भ्याएर फेरि तुरुन्त फर्कन सक्नुहुन्छ। अनि बाटो एकदमै फराकिलो, त्यसले गर्दा उनीहरूको फेरि जमिन पनि समथर जमिन भएको हुनाले पनि उनीहरूलाई त्यो किसिमको एक्सपेन्सन विकासमा डेभलपमेन्टमा चाहिँ इजी देखिन्छ।
ग्रिनरी एरिया कम भएको रिजन हो नि होइन, कस्तो हो?
त्यहाँ खास त्यहाँ मरुभूमि हो, एकदमै डिजर्ट हो, मरुभूमि हो, त्यहाँ बालुवै बालुवा छ। अब दुबईको राजाले त यो सबै ग्रिनरी बनाइदिउँ भनेर उनीहरूले एउटा नेचुरल हजुरको त्यो दुबोहरू नजिक पाकिस्तानबाट, बङ्गलादेशबाट, इन्डियाबाट, इरानबाट, अहिलेबाट पनि लगेर माटो उनीहरूले त्यहीँ बनाएर त्यहाँको त्यो जति पनि यो एउटा सुएज गार्बेजहरू हुन्छ, यो बाथरुमबाट गएको, टोइलेटहरूबाट गएको जुन पनि उयोहरू सङ्कलन हुन्छ फोहोर मैलालाई उनीहरूले एउटा बडो तरिकाले चाहिँ गन्ध नआउने किसिमले चाहिँ उसलाई बनाएर त्यहीँ त माटो एउटा मल विकास गरेर अनि माटो बाहिरबाट पनि लिएर आउने र त्यहाँबाट गरेर त्यो बालुवालाई एकदम किसिमको चाहिँ मलिलो बनाएर अहिले ग्रिनेरी नै बनाइदिएका छन्। अब विश्वमा ग्रिनेरी खोज्ने हो भने मरुभूमि भएको देश दुबईमा पाउनुहुन्छ।
त्यहाँ
मिराकल गार्डन, अन्तर्राष्ट्रिय मिराकल गार्डन भयो, रोज
विभिन्न प्रकारका फलफुलहरू पनि रोपिरहेको देखिन्छ है, तरकारीहरू रोपिरहेको देखिन्छ।
रोपिसके सर अहिले। फ्लावरहरू त तपाईँ तरकारीहरू तन्नै अहिले उत्पादन, नेपालीहरू अहिले कृषि पेसामा जुन आबद्ध हुनुहुन्छ, व्यवसाय गर्दै एउटा डिपार्टमेन्ट स्टोर खोलेर कृषिमै राम्रो चाहिँ प्रगति गरिरहनु भएको छ। एउटा हाम्रो स्याङ्जाको फेदी खोलाको भाइ मोहन गुरुङ भन्ने छ, लेखनाथ बस्नुहुन्छ, उहाँले अहिले तपाईँको कति हेक्टर जमिन लिएर आएर त्यहीँ साग, रायोको साग, सिमी, अनि त्यहीँ गोलमेडा, त्यहीँ तपाईँको भ्यान्टा, करेलाहरू राम्रो प्रोडक्सन भएको छ। अनि त्यहाँको माटो पनि राम्रो छ, माटो उत्पादन गर्नलाई माटो पनि राम्रो छ। सिँचाइ पुगेपछि, मल पुगेपछि, मल बिउजन भएपछि जस्तै 50-55 डिग्री भए पनि खेती चाहिँ हुँदो रहेछ।
सिँचाइ चाहिँ नहरबाट, बोरिङबाट?
होइन, सिँचाइ बोरिङबाटै हुन्छ, बोरिङबाट सिँचाइ नै हुन्छ। अनि पाइपहरू पनि लगाइदिएको छ, खाने चाहिँ पानीहरू अब
मरुभूमिमा पनि रुख कटहरहरू फलिरहेका छन्।
फलिया छन् सर। रुख कटहरहरू, आँपहरू देख्न पाउनुहुन्छ। यो चाहिँ फलिया छन् आफ्नो बिल्लामा, आफ्नो उसमा। अहिले त अब खेतीमा पनि बिस्तारै इनोभेटिभ भइरहेको छ। कसरी यसलाई गर्ने, भोलि पेट्रोलले मात्रै हुँदैन, अब इभी गाडी आइसके, पेट्रोलको मार्केट जाँदा वैकल्पिक उनीहरूले चाहिँ एकदमै सजग भएर चाहिँ कृषिलाई अवलम्बन गरेका छन्।
दोस्रो पर्यटनलाई एकदमै अवलम्बन गरेका छन्। अहिले बिजनेसलाई मात्रै एउटा काम गर्ने देश मात्रै नभइकन विश्वमा कसरी घुम्न जाने, अहिले युएई दुबई कसरी घुम्ने, युएई कसरी घुम्ने भन्ने कुरोमा घुम्न जानेमा चाहिँ छन्। अहिले यो युद्धले अलिकति रोकेको छ, नत्र सबभन्दा घुम्ने त अहिले हाम्रा नेपालीहरू 1 लाख रुपियाँको आसपासमा घुम्न पाइने 4 दिन 4.5 दिनको प्याकेजमा प्रशस्त नेपालीहरू गएका छन् त्यहाँ अहिले घुम्नको लागि।
कामकै लागि पनि त नेपाली प्रशस्तै खाडीमा छन् नि।
होइन, अहिले हाम्रो म जाँदाखेरि जम्मा 8,000 थिए युएईमा जाँदा। म 1996 मे 12 तारिक युएईको धरतीमा पाइला राख्दाखेरि त्यहाँ कामदार जम्मा 8,000 थिए। म जुलाई 23 तारिक 1994, अङ्ग्रेजी भन्दैछु म, त्यसलाई नेपालीमा भन्नु होला, 32 वर्ष अगाडि म जुलाई 23 तारिक साउदी दमाम उत्रिँदाखेरि दमाममा बरु त्यतिखेर चाहिँ 1 लाख हाराहारी थिए, 80-90को हाराहारी छ कि भन्ने अन्दाज त्यतिखेरको त्यहाँको समाज थिएन। अब रियादमा एम्बेसी थियो हाम्रो, रियादमा त्यति जानकारी लिने अवस्था भएन। पछि म 18 महिना पुगेर 3 महिना त्यहाँ सोरुम विस्तार गरेपछि म 3 महिना त्यहाँ काम गर्न जाँदा एम्बेसी पुगेँ। एम्बेसी पुगेपछि अनि त्यहाँ चाहिँ एम्बेसीका कर्मचारीहरूसँग गर्दा अफिसियल्ली चाहिँ अहिले 80-90 छन् कि 1 लाखको हाराहारीमा पुगे भन्ने थियो। त्यतिखेरै नै साउदी जाने एउटा चाहिँ लहर चलिसकेको थियो।
अहिले त कति छ?
अहिले साउदीमा बढेर त्यो सङ्ख्या 6-7 लाख पुग्यो कि भन्ने छ, 6-7 लाख छन्। अहिले सबभन्दा बढेको खाडीमा दुबईमा युएईमा धेरै अहिले 8, 8.5 लाख नै छन्।
दुबईमा धेरै जानुहुन्छ, धेरैले यही नै भन्नुहुन्छ।
अफिसियल्ली अब 6-7 लाख भए पनि नन अफिसियल सबै गर्दा 8, 8.5 लाख छन्।
अब यही बिचमा पनि त अब आफ्नो समाजको कुरो, आफ्नो गाउँको कुरो, आफ्नो देशको कुरो गर्न मन लाग्छ होला, सबै भेटघाट गर्ने त्यो चाँजबाजो मिलाउन मन लाग्छ होला। यो समाजमा पनि रहनुभयो, नेपाली समाजमा पनि रहनुभयो, तीन तीन कार्यकाल पनि रहनुभयो र वर्तमान अहिले यो कास्की समाजको संरक्षणको त्यो भूमिका पनि खेल्नुभयो र अहिले क्षेत्रीय समाजको युएई अध्यक्ष पनि हुनुहुन्छ। के छ यो समाजको परिपाटी, समाजसँगको घुलमिल कस्तो?
यो अब हामी जहाँ जहाँ मानवहरू रहन्छौँ, मानव सम्पादन मानव हामी जहाँ जहाँ पुग्छौँ नेपालीहरू, त्यहाँ हामीलाई पहिलो आवश्यकता समाज चाहिन्छ। समाज भनेको हाम्रो एउटा घर हो। समाजले हामीलाई व्यक्ति व्यक्ति बिचमा कनेक्टिभ गर्छ, चिनाउँछ, परिचित गराउँछ अनि आफ्नो कला संस्कृतिलाई जोड्छ। हामी मिलेर बाँडीचुँडी खाउँ, बसौँ, चाडपर्व मनाउँ भनेर एउटा समाज स्थापना हुन्छ। अनि त्यसको साथसाथै कसलाई के समस्या पर्यो, कोही अप्ठ्यारोमा पर्यो, कोही दुःखमा पर्यो भने पनि त्यसलाई सहजीकरण कसरी गर्न सकिन्छ भन्नेतिर जान्छ। अनि बाह्य रूपमा भोलि अब आक्रमण हुन थाल्यो, केही हुन थाल्यो, कसरी नेपाल यहाँ इभ्याकुएट हुने, कसरी एक्जिट हुने, कसरी चाहिँ युएईबाट जाने भनेर हामी त्यहाँ चाहिँ एउटा त्यो किसिमको पनि परामर्श, छलफल, कनेक्टिभ चाहिँ हामी हुन्छौँ। त्यसले गर्दाखेरि पनि समाजको आवश्यक छ। जस्तो म 1996 मे 12 मा युएई पुगेँ। अनि म पुगेको एक हप्तामै हाम्रो त्यहाँको अध्यक्ष हुनुहुन्थ्यो नेपाली समाज युएईको चन्द्रप्रसाद सापकोटाजी, उहाँ आउनुभयो, भेटघाट गर्नुभयो। त्यसपछि म सार्जा राज्य कमिटीको एउटा संवाद सचिव, मिडियाकै संवाद सचिवमा म त्यहाँ प्रवेश गरेँ। काम गर्दै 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 गएपछि अनि म 1993मा विभिन्न चरणमा काम गर्दै गएपछि अनि म 1993मा चाहिँ अध्यक्षमा नेतृत्व लिएँ। अनि 1993 to 1995 एउटा कार्यकाल म पहिलो कार्यकाल अध्यक्ष भएँ। अध्यक्ष भएपछि त्यहाँ एमबिसी थिएन, दूतावासलाई हामीले पहल गऱ्यौँ। अनि त्यतिखेर तत्कालीन सूर्यबहादुर थापा हुनुहुन्थ्यो, अहिले स्वर्गीय हुनुभयो, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको क्याबिनेट अहिले पनि हुनुहुन्छ, डाक्टर प्रकाश चन्द्र लोहनी। डाक्टर प्रकाश चन्द्र लोहनी अर्थमन्त्री हुनुहुन्थ्यो। एउटा वर्ल्ड ब्याङ्कको मिटिङ थियो त्यहाँ, आइएमएफको मिटिङ थियो। त्यो मिटिङमा जाँदाखेरि अनि हामीले उहाँलाई रिसिभ गऱ्यौँ।
रिसिभ गरेपछि म हाम्रै गाडीमा मेरै मोटरमा बसिरहनु भएको थियो। त्यो यात्रामा समस्या यति आउँथ्यो कि फोनमा, म जबमा पनि थिएँ अनि समस्या पनि आउँथे, लौ त्यहाँ मृत्यु भयो, लौ त्यहाँ जब गयो, लौ त्यहाँ ऊ भयो, दाजु कसो गर्ने भन्ने कुरो हुन्थ्यो। रियाद एम्बेसी थियो हाम्रो, साउदी अरबको रियाद एम्बेसीले हेर्नुपर्ने, हामीलाई उहाँले पेपर दिनुहुन्थ्यो, त्यो पेपरको आधारमा हामी त्यहाँ क्रियाशील थियौँ। तर त्यति राम्रो प्रभावकारी रूपमा हेर्न सकेको थिएन। अनि त्यही बेलामा डाक्टर साहबलाई हामीले, डाक्टर प्रकाश चन्द्र लोनीजीलाई के छ समस्या, के छ तपाईँहरूलाई भनेर उहाँले राम्रो मिठास तरिकाले सोधेपछि, सर हामीलाई सबै ठिक छ, एउटा दूतावास खोलिदिनु पर्यो, एउटा दूतावास जसरी भए नि खोलिदिनु पर्यो भन्नुभयो। अनि उहाँले अलिक बजेटको अलिक अभाव छ, कन्सुलेट भयो भने म खोलिदिन्छु भन्नुभयो। पछि कन्सुलेट खोल्ने भन्ने विषयमा जाँदाखेरि युएले के भन्यो भने, तिमीहरू हाम्रो सानो एउटा स्टेट जस्तो सानो एउटा कतारमा दूतावास खोल्यौ भने तिमीहरूले दूतावास खोल यहाँ भनेर युएले चाहिँ दूतावासमा जोड गरेपछि अनि 2004 अप्रिल 11 तारिक हामीले मधुबन पौडेल सचिव हुनुहुन्थ्यो परराष्ट्रको, उहाँको कार्यवाहक, उहाँकै राजदूत उसमा एम्बेसडरमा हामीले त्यहाँ चाहिँ एउटा सरकारले उपलब्ध गराएको दूतावास हामीले त्यहाँ निर्माण गऱ्यौँ। त्यो दूतावास स्थापना गर्ने कार्यकालमा र सरकारसित समन्वय गरेर मागेर लगेर स्थापित गर्नेमा मेरो त्यहाँ ठुलो नेतृत्व भूमिका रह्यो र अहिले त्यसले धेरै राम्रो काम पनि गर्यो। युएमा सजिलो नै भयो। अहिले कन्सुलेट पनि हामीले पायौँ दुबईमा, मेन मुटुमा त्यहाँ व्यापारिक केन्द्र दुबईमा चाहिँ पाएर अहिले नेपालीहरूलाई हरेक चिजमा चाहिँ काम गर्न बस्न आनन्द चाहिँ भएको छ।
अनि समाजमा कस्तो छ? समाज निर्माण, समाजमा घुलमिल बनाउने, अब अहिले अध्यक्ष पनि हुनुहुन्छ।
समाज त अहिले समाज त अहिले कस्तो भयो भने म 5 र 7 को दोस्रो कार्यकाल, 11 र 13 को तेस्रो कार्यकाल नेपाली समाजको नेतृत्व गरेँ र नेतृत्व गर्दाखेरि नेपाली कम्युनिटी 77 जिल्लाका नेपाली दाजुभाइ दिदीबहिनीहरूसित एउटा चिनजान परिचित भयो, घुलमिल परिचित भयो, उनका नजिकका समस्यामा इन्भल्भ हुने ऊ भयो र हामी दूतावास मिलेर यसलाई गर्नुपर्छ भन्ने भयो। सानो सानो रकम जुटाएपछि हामीलाई टिकट काट्न सजिलो, उनीहरूलाई बस्नको लागि खानपिनको लागि पनि सजिलो, कानुनी उसमा गर्नको लागि पनि सहजीकरण हुने। त्यसले गर्दाखेरि त्यहाँ धेरै किसिमको चाहिँ समाजमा आबद्ध भएपछि सहजीकरण हुने। अनि त्यसपछि म 14मा फेरि यो 13मा मैले हस्तान्तरण गरेपछि अनि 14मा यो जिल्लाहरू सबैलाई समन्वय गरेर जोड्नुपर्छ। जिल्लाहरू त्यहाँ छुट्टा छुट्टै रूपमा जातीय जिल्लाहरू अगाडि बढिरहेको अवस्थामा यसलाई छाता समूह बनाउनुपर्छ भन्ने एउटा मैले प्रस्ताव गरिसकेपछि अनि त्यतिखेर म चाहिँ तपाईँको 32-33वटा जिल्लालाई कम्बाइन गरिसकेको थिएँ। हाम्रो जिल्ला चाहिँ बनिसकेको थिएन। अब कास्की समाज पनि बनाइदिनु पर्यो भनेर अनि त्यहाँ साथीहरूको रिक्वेस्ट आएको हुनाले ल ठिक छ भनेर मैले आफूले फेसबुकमा नोटिस हालेर अनि हामी 12-13 जनाबाट सिन्ध पन्जाबको हलमा यही 2014 फेब्रुअरी 21मा हामीले त्यहाँ निर्माण गऱ्यौँ। अहिले हाम्रो शिवराज बस्ताकोटीले नेतृत्व गरिरहनु भएको छ। काशी समाज अहिले तपाईँको करिब करिब 14, 26 अर्थात् 12 वर्षमा रनिङ छ। अहिले जिल्लाहरू तपाईँको करिब करिब 77 जिल्लाका संस्थाहरू छन् अनि पालिका उसमा छन्। जस्तो एउटा जिल्ला स्याङ्जा छ, स्याङ्जामा 5-7वटा संस्था छन्, त्यहाँ कालीगण्डकी संस्था भयो, सबै छ। त्यसले गर्दा अहिले त्यहाँ काम गर्ने वातावरण पनि भएको छ। म 2003मा अध्यक्ष भइसकेपछि हामीले गैरवासीय नेपाली सङ्घ पनि बनायौँ, एनआरआई। यो एनआरआई जस्तै एनआरएन भनेर एनआरआईकै ठ्याक्क त्यो गरेर चाहिँ एनआरएन हामीले गैरवासी नेपाली सङ्घ बनायौँ, डाक्टर उपेन्द्र महतोको। अनि विश्वभरिका नेपाली समाजले एउटा संयुक्त हस्ताक्षर गरेर बनाउनुपर्छ भनेर हामीले पहल गरेर 2003 अक्टोबर 10 तारिक एनआरएनको पनि स्थापना भयो। त्यो अहिले क्रमिक रूपमा अगाडि बढेको छ। त्यो संस्थालाई नेपाल सरकारले वर्गीकरण गर्यो। नेपाली मूलका विदेशी नागरिकहरूले त्यो संस्थाको लाई हाँक्ने, त्यो संस्थामा रहेर काम गर्ने भनेर सेवा सुविधा सबै एलोकेटेड गर्यो। अनि हामीहरू प्रवासी नेपालीहरू, नेपाली मूलका नेपाली नागरिक, हामी कन्ट्र्याक्टमा बसेका, नेपाली पासपोर्टमा बसेका र नेपाललाई माया गर्ने, नेपाललाई नै आफ्नो जन्मथलो, आफ्नै कर्म सबै बनाउने र नेपाललाई विकास गर्नुपर्छ, नेपाली पासपोर्टलाई स्ट्रङ बनाउनुपर्छ भनेर फेरि हामी प्रवासी नेपालीहरू गरेर सरकारले त्यसरी वर्गीकरण गरेपछि अनि हामीहरू नेपाली समाजलाई कसरी बलियो बनाउने, अनि जिल्लागत संस्थाहरूलाई कसरी बलियो बनाउने, अब जातीयगत संस्थाहरूलाई कसरी बलियो बनाउने भनेर चाहिँ अनि त्यही किसिमले चाहिँ हामीहरू त्यहाँ काम छ, मन मुटु मस्तिष्क नेपालमा छ, त्यो किसिमले
अब आफ्ना अब समुदायगत समाजहरू पनि छन् तपाईँहरूको। अब एउटा एज होल नेपालीहरूको एउटा समाज भइहाल्यो, अर्को जिल्लागत समाजहरू पनि भइहाल्यो, जिल्लागतभित्र पनि विभिन्न समुदायगत समाजहरू पनि अघि तपाईँले भने जस्तै भयो।
भए
आफै अहिले अब क्षेत्रीयहरूको समाज युएईको अध्यक्ष पनि हुनुहुन्छ। कतिको छन् साथीभाइहरू?
एकदम तपाईँको अहिले सरले
अब कति त्यहाँ जम्मा पार्नु भएको छ, कति खोज्दै हुनुहुन्छ?
होइन, अहिले कस्तो छ भने जस्तो अब हामी 8.5 लाख नेपालीहरू छौँ, त्यसले एउटा नेपाली समाजको गरेको छ। अनि हामीले गैरवासी नेपाली सङ्घ पनि छ त्यहाँ, त्यो गैरवासी नेपाली सङ्घ पनि लाई जोडिन्छ, त्यो छुट्टै छ संस्था, त्यसलाई पनि हामीले गैरवासी नेपाली सङ्घले पनि विश्वभरि रहेका एनआरएनको एउटा चाहिँ बनाऊ भनेर त्यसले पनि हिजो नै थियो, आज पनि कन्टिन्युएसन छ।
सबै जोडिन्छन्।
त्यसले मध्यपूर्व युएमा युरोपमा पानी पर्दा मध्यपूर्वले नै गरौँ, त्यहाँ त हामीले केही लगानी ल्याउन सकिन्छ रेस्क्यु गर्नमा, सरकारसित ब्रिजको काम गर्नमा भनेर गैरवासी नेपाली सङ्घ अन्तर्राष्ट्रिय जोडिएको हुनाले सरकारसितको एउटा ब्रिजको काम गर्छ भन्ने त्यो पनि रनिङ छ। नेपाली समाज पुरानो संस्था, एमबिसी नहुँदा बखतको संस्था, एमबिसीको भूमिका खेलेको संस्था, मिनी एमबिसीको रूपमा खेलेको संस्था र एमबिसी ल्याएर इस्टाब्लिस गरेको संस्था र एमबिसी गभर्मेन्टसित टाइजअप भएर गरेको एउटा नेपाली संस्था नेपाली समाज छ। अनि नेपाली समाजमा जिल्लागत संस्थाहरू भए, जातीयगत संस्थाहरू भए, पत्रकार महासङ्घ थियो, अहिले आफै छुट्टै छ। अनि तपाईँको विभिन्न गैरवासी नेपाली सङ्घ छ, छुट्टै छ। अरू सबै जातीयगत र जिल्लागत र तपाईँको पेसागत सबै चाहिँ नेपाली समाजभित्र छन्। र त्यो मध्ये हाम्रो क्षेत्री समुदायहरू मैले अहिले अन्दाजमा 2-2.5 लाख हुनुपर्छ युएमा, 2.5 लाख जति क्षेत्री समुदायका परिवारका बच्चा बच्चीहरू त्यहाँ काम गर्छन्। तिनलाई कसरी जोड्ने, कसरी एउटा प्लेटफर्म बनाउने, किनभने क्षेत्री समाज नेपाल त अहिले नेपालभरि फैलिएको छ, 62 जिल्लामा आफ्नै भवन छ, आफ्नै कला छ, आफ्नै संस्कृति छ, एकदमै स्ट्रङ भएर गएको छ। अहिले हामी बिस्तारै अहिले 7वटा देशमा, अहिले युएई भर्खरै अस्ति तपाईँको 2025 नोभेम्बर 16 तारिक हामीले एउटा तदर्थ समिति बनायौँ, त्यसको संयोजक थिएँ म। अनि अहिले हामीले 2026 जुन 14 गते विधिवत रूपमा हामीले त्यसलाई निर्वाचन गरेर निर्वाचित प्रक्रिया पुऱ्याएर केन्द्रीय अध्यक्ष रिब्बार दाईकै प्रमुख अतिथ्यमा हामीले कार्य सम्पादन गऱ्यौँ। र यति छोटो समयमा भन्नुपर्दा हामी अहिले त्यहाँको शक्तिशाली संस्थाको रूपमा देखा पर्दै, सिमतन देखा पर्दै गएको छ। आकर्षण अब अहिले युद्धको चपेटो थियो, फेब्रुअरी 28मा जब इरानमाथि इजरायल र अमेरिकाले हमला गरेपछि अनि युद्धको चपेटो थियो, बाहिर जाने वातावरण थिएन। त्यस्तो अवस्थामा पनि म आफै सक्रिय भएर टिमलाई मोबिलाइज गरेर हामीले आजीवन सदस्य, सयौँ आजीवन सदस्य बनायौँ। यस्तो अवस्थामा बनाउने अवस्था थिएन, तैपनि हामीले बनायौँ। र क्षेत्री समाज चाहिन्छ, क्षेत्री समाज नेपाल युएई शाखा चाहिन्छ र क्षेत्री समाज नेपाल युएई शाखामा हामी सबैको अब तमुको भइराखेको छ, मगरहरूको भइराखेको छ, लिम्बूहरूको भइराखेको छ, सबै अब थारूहरूको भइराखेको छ, कुसुवाहरूको, भुजेलहरूको सबैको भइरहेको अवस्थामा क्षेत्रीयहरूको पनि बनाउनुपर्छ भनेर सुतेर बसेका क्षेत्रीयहरूलाई जगाएर अहिले क्षेत्री समाज नेपाल युएई शाखा भएको छ। त्यसको अध्यक्ष म छु र हामीले विशाल रूपमा चाहिँ अहिले कार्यक्रम, अस्ति हामीले अधिवेशन पनि एउटा स्टार डिजे स्टार हलमै, ठुलै हलमा हामीले गर्न सफल भयौँ। र अहिले हाम्रो तिज विशेष कार्यक्रम छ यही अगस्त 9 तारिक।
पनि हुन्छ।
अगस्त 9 तारिक भव्य कार्यक्रम हुँदैछ त्यहाँ, त्यही हलमा, ठुलै हलमा चाहिँ 600-700 जना को जमघटमा हाम्रा स्थानीय कलाकारहरू निरुता गैरे हुनुहुन्छ, एउटा नेपालगञ्जको चेली, त्यहाँ घरखातामा काम गर्नुहुन्छ, तर प्रोफेसनल्ली उहाँ गायन क्षेत्रमा लोकदोहोरी गायनमा हुनुहुन्छ र उहाँकै एउटा कलाकार अतिथि कलाकारको रूपमा र एउटा अहिले हाम्रो एउटा नेपालबाट जानुभएको छ एउटा साई कलाकारहरू र स्थानीय कलाकारहरूको बिजोड प्रस्तुतिमा चाहिँ तिज दर खाने तिज चाहिँ क्षेत्रीय समुदायले चाहिँ आयोजना गरेको छ।
भनेपछि आफ्नो
यो एभरेस्ट क्लबमा अगस्त 9 तारिक समय 1 बजेदेखि शुभारम्भ हुँदैछ।
यो नेपाली साउन 24 गते पर्यो।
हजुर, एक्ज्याक्टली साउन 24 गते पर्यो, आइतबार।
तपाईँहरूले त्यो अधिवेशन गरिरहँदाखेरि अब त्यो समिटहरू भइरहँदाखेरि विश्वमा सम्भव भएसम्म अन्यत्र छरेर रहेकाहरूलाई वा नेपालसम्म पनि रहेकाहरूलाई त्यो अनलाइनबाट पनि जोडिरहनु भएको हुन्छ होइन?
एकदम जुम अहिले हो, जुम अनलाइनबाट हामीले पहिला त हामीले यो क्षेत्रीय समाज नेपालको पदाधिकारी लेभलको लागि एउटा जाने लैजाने भन्ने कुरो थियो।
नेपालीको अधिवेशनमा त्यो देखिएको थियो
उहाँहरू सबै एक्साइटेड हुनुहुन्थ्यो। रिब्बार दाइले त्यो किसिमको चाहिँ कोर्डिनेसन गरिरहनु भएको थियो। पछि यो युद्धले अलिकति चपेटो परेपछि त्यसलाई अलिकति असम्भव जस्तो हुने भयो र भइसकेपछि अब हाम्रो 62 जिल्लामा जहाँ पनि अध्यक्षले, केन्द्रीय अध्यक्षले नै प्रमुख आतिथ्य गर्नेछ।
युद्धको।
अब उहाँ नआए पनि जुमबाट हामीले कनेक्ट गरेर रिब्बार दाईकै हातबाट उद्घाटन गऱ्यौँ हामीले, उहाँकै सम्बोधनबाट उद्घाटन गरेर हामीले अधिवेशन, प्रथम अधिवेशन चाहिँ भव्यताका साथ हामीले त्यहाँका सबै अतिथिहरू, जिल्लागत गैरवासीय नेपाली समाज सबै अतिथिहरूको बिच र हाम्रो क्षेत्रीय समुदायको बिचमा गरेर 300 350 जनाको उपस्थितिमा कार्यक्रम भव्य हाम्रो डिनरसहित भव्य चिया पानी नास्तासहित त्यहीँ त्यहाँ डिजे एकदमै राम्रो, अन्तिममा हाम्रो सांस्कृतिक प्रोग्रामसहित सुसम्पन्न गऱ्यौँ। त्यसले पनि एउटा राम्रो माहौल क्रिएट गरेर अगाडि बढिरहेछ।
अब नेपाली कामदारले त्यस्तो जटिल समस्या वा त्यस्तो कुनै खालको चुनौती पनि छ बाँकी
त्यहाँ छ सर, त्यहाँ कस्तो छ अब त्यहाँ कस्तो छ भने ख्याल गर्नुपर्ने, पहिला म कस्तो सङ्गतमा छु भन्ने कुरो आफूले एकदम सचेत हुनुपर्छ।
वा ख्याल गर्नुपर्ने केमा छ?
अनि कम्पनीले जता पाए उतै पेपर सही गर्दाखेरि एकचोटि पढेर सही गर्नुपर्छ र आफू अनुशासितमा रह्यो भने रहनुपर्छ। जस्ता पाए उतै अब लापरवाही खाइदिने पिइदिने अथवा हिँड्नु नि भएन। ड्युटीको आचरण मर्यादा कम्पनीको एउटा रुल एन्ड रेगुलेसनमा रहेर काम गर्यो भने सहज हुन्छ। त्योभन्दा अगाडि बढेर गयो भने ऊ हुन्छ। र विभिन्न प्रलोभनमा फसाइएका हुन्छन्, त्यहाँ दलालहरू तस्करहरू निकै सल्बलाइरहेका हुन्छन्। त्यो अवस्थामा आफू सचेत रहनु पर्यो, तिनमा फसिन्छ कि भन्ने चाहिँ आफूले ध्यान दिनुपर्ने हुन्छ। त्यसले गर्दा जटिल समस्याहरू मृत्युदण्डका पनि एउटा थियो हाम्रो त्यहाँ छन्।
प्रावधान छन् त्यहाँ।
जस्तो हाम्रो अमरबहादुर बम भन्ने थियो, धारी दार्चुला जिल्लाको धारी गाविसको चाहिँ त्यो भाइलाई म 11 र 13 को अध्यक्ष हुँदाखेरि 2003 को घटना थियो। त्यसलाई हामीले एउटा राष्ट्रियकरण गरेर रिस्क्यु गर्नु पर्यो भन्ने पहल भयो र त्यसलाई चाहिँ हामीले लान कोसिस गऱ्यौँ। सरकारले पनि निकै, नेपाल सरकारले पनि पहल गरेको हो त्यसलाई, तर त्यो भारतको त्यो सोपोर्तुगल सन्धिसित जोडिएको र अरू अन्तर्राष्ट्रिय ग्याङसित फसिएको हुनाले ऊ संलग्न अब कानुन सम्मत देखियो, तर एउटा परिवेशले फसियो, 2000 रुपियाँ आइसी खानेलाई 20,000 रुपियाँको आइसीको प्रलोभन देखाएपछि ऊ चालकको रूपमा गयो, चालकको रूपमा गएर त्यसरी चाहिँ फसिएको छ। त्यस्तो अवस्थामा चाहिँ म कस्तो ठाउँमा छु भनेर सचेत रहने र त्यहाँका समाजहरूसित जोडिने, समाजसित जोडिएर समाजका साथीहरूसित सल्लाह लिँदै यो यस्तो यस्तो छ के गरौँ भनेर परामर्श गरेर अगाडि बढ्यो भने सचेत रहने अवस्था चाहिँ छ।
महिला कामदारहरूलाई के छ?
महिला कामदारलाई युएईको हकमा अति सुरक्षित छ। अब पहिलो कुरो त युएई, युनाइटेड अरब इमिरेट्स कानुनी रूपमा सिक्युरिटी सिस्टममा अति संवेदनशील र स्ट्रङ देश मानिन्छ, बलियो देश, सुरक्षामा निकै प्रगति गरेको छ।
र त्यो हकले पनि महिलाहरूको त्यहाँ अति सम्मान छ, उच्च सम्मान छ। महिलाहरूलाई दुर्व्यवहार गर्न पाइँदैन, महिलाहरूलाई ठाडो आँखाले हेर्न नि पाइँदैन, महिलाहरूलाई त्यो किसिमको चाहिँ गर्न नि पाइँदैन। र महिला दिदीबहिनीहरू घर खातामा काम गर्नेहरू पनि सुरक्षित र मर्यादित सम्मानजनक चाहिँ काम गरिरहनु भएको छ।
अब हामीका अन्तर्राष्ट्रिय उडानका लागि पनि कुराहरू भइरहेका छन् होइन?
हजुर।
अब एयरपोर्टहरू पनि बनेका छन्, यता लुम्बिनी छ, यता पोखरा अन्तर्राष्ट्रिय विमानस्थल छ।
हजुर। हजुर।
कम्ती पनि हामीले सिधा सिधा उडानको त्यो परिवेश अहिले मिलाइरहेको अवस्था छ, सायद सम्भावना बढी छ।
हजुर।
अब छिट्टै युएईबाट सिधै डाउन हुने सम्भावना पनि खोजी भइरहेको अवस्थामा पर्यटनलाई र यो सम्बन्धलाई कसरी जोड्न सकिन्छ अथवा हाम्रो समाजहरूले पनि त्यसको भूमिका खेल्न सक्छन् होला होइन?
हजुर। एकदमै सक्छन् सर, किनभने अब नेपाललाई चिनाउने, नेपालको प्रतिनिधित्व गर्ने, नेपाल के हो, नेपाल कहाँ छ, नेपाल कस्तो छ, नेपालीहरू कस्ता छन् भनेर नेपालीहरूको आचरणले परिचित गराउँछ। त्यो भएर त्यसले गर्दाखेरि पनि नेपालीहरू इमान्दार छन्, नेपालीहरू सुशिक्षित छन्, नेपालीहरू मेहनती छन्, पराक्रमी छन्। त्यो भएर नेपाल पनि राम्रो हुनुपर्छ भन्ने सबैमा उत्साह एउटा इच्छुक जागेको हुन्छ, एउटा नेपाल भिजिट गरौँ भन्ने चाहिँ सबैमा भएको हुन्छ। र उनीहरूले काम गरेका ठाउँमा चाहिँ नेपाल जानुपर्छ। युरोपमा हामी 17-18 घन्टा खर्च गरेर त्यहाँको डलरको गरेर $50,000, $60,000 4 दिन 5 दिनको एक हप्ताको प्याकेजमा सिद्ध्याउँछौँ भने यहाँ तपाईँको 4,000 5,000 डलरमा, 5-6 हजार डलरमा 7 दिन 8 दिन 10 दिन त्यो युरोपकै सुविधा लिनलाई अब दुबईले अहिले सेप्टेम्बर 23बाट सिधै उडान फ्लाइ दुबई गरेको छ। फ्लाइ दुबई भनेको एकदमै इमिरेट एयरलाइन्सको नै एउटा सब्सटिच्युट एयरलाइन्स हो र त्यो सब्सटिच्युट एयरलाइन्सले त्यसले चाहिँ तपाईँको विश्वभरिको कनेक्टिभ दुबई हुन्छ। त्यो दुबई अन्तर्राष्ट्रिय एयरपोर्टबाट सिधै डेली उडान भरेपछि अब नेपालको पर्यटन एकदमै बुमिङ भएर जान्छ भन्ने चाहिँ छ। अहिले हाम्रो पूर्वाधार पोखरा अन्तर्राष्ट्रिय विमानस्थल छ, अब हाम्रो लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल छन्, यिनलाई हामीले मोबिलाइज गऱ्यौँ भने काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थल छ, किनभने त्यो त चाप धेरै हुन्छ, त्यसले त घनत्व छ, त्यसले भ्याउँदैन।
घनत्व धेरै छ।
अब पोखरा सुन्दर नगरी पोखरा अनि तपाईँको पर्यटनको राजधानी भनेर घोषणा गरिसकेको छ। त्यसले गर्दा पोखरा विश्वकै हेर्ने हो भने म पनि कैयौँ देशमा घुमिसकेँ, खाडी देशमा घुमिसकेँ। घुम्दाखेरि जति पोखरा जति आनन्द, नेपाल समग्र नेपाल यति सुन्दरताले भरिएको, तालै तालको देश, हिमालय हिमालको देश, पहाडै पहाडको देश, त्यो माथि नि हावापानी नेचुरल्ली पानी परिरहने यस्तो राम्रो देश भएको हुनाले त्यहाँका नेपालीको भूमिका कस्तो रह्यो भन्ने सवालमा नेपालको भौगोलिक अवस्था, नेपालको सुन्दरता, नेपालको कल्चरल, नेपालको सांस्कृतिक धार्मिकको बारेमा त्यहाँ अवगत गराइसकेपछि त्यहाँका विश्व 163 देशका नागरिकहरू त्यहाँ बस्छन्। त्यहाँ तपाईँको करिब करिब अब 87 लाख विदेशीहरू बस्छन् एकै ठाउँमा। ती वर्षेनी निक्लिदिए भने त तपाईँको डेली निक्लिदिए भने त नेपालले एउटा टुरिज्ममा राम्रो फड्को मार्ने सम्भावना छ।
अर्को कुरो, हामीले जति त्यहाँ आर्जन गर्छौँ त्यो लगानीलाई यहाँ भित्र्याउन सकिन्छ, त्यो मोबिलिटी बढ्दै गयो भने होइन, त्यो सम्भावना पनि रह्यो।
एकदम रह्यो सर। अहिले कस्तो छ भने खाडीमा जति कुरो म अहिले हामी सोसियल मिडियाबाट समाजकै थ्रुबाट पनि हिजो नेपाली समाजबाट हामी विश्वभरि कनेक्ट हुँदै गर्दा खाडीका देशहरू अहिले खाडीमा 20 लाख 19-20 लाख नेपालीहरू हुनुहुन्छ। 19-20 लाखको त्यो रेमिटेन्सले यो मुलुक चलेको छ। अहिलेको जिडिपीको कुरा गर्ने हो भने 31-32% जति जिडिपी छ खाडी देशकैले गरेको छ। यो खाडी देश र मलेसिया, इजरायल, लेबनान यो जति पनि मध्यपूर्वमा काम गर्नुहुन्छ त्यसले चाहिँ तपाईँको अर्थतन्त्रलाई उकासेको छ। अनि यी नेपालीहरूको त्यहाँ काम छ, मनमुटु देशमा छ, अनि लगानी सबै देशमा छ, जति पनि पैसो यहीँ आएको छ। र अब यो पैसोलाई सरकारले चाहिँ प्राथमिकता रूपमा कृषिमा, पर्यटनमा, उत्पादनसित जोडिदिनु पर्यो, रोजगार सिर्जना गर्नु पर्यो र गर्यो भने तपाईँको हुन्छ।
उत्पादनसँग जोड्नु पर्यो, रोजगार सृजना गर्नु पर्यो।
जस्तो अहिले हामीले गरिरहेका छौँ, हामी अहिले त्यहाँ हामी जब मात्रै गरेर गर्दैनौँ, किनभने हामी त्यहाँ जब गर्छौँ। अहिले हामीले त्यहाँ म आफैले त्यहाँ लगानी गरेको छैन, किनभने मैले जति पनि कमाएको लगानी छ मैले यहाँको स्वदेशी लगानीहरूसित जोडेको छु। अहिले आरकेडी होल्डिङ कम्पनी छ, त्यसको सञ्चालक समितिको सदस्य पनि छु म। र त्यो आरकेडी होल्डिङले अहिले प्रवासीहरूलाई बडो प्राथमिकताका साथ जोडेर आइपिओ कसरी भर्ने, हामी प्रमोटर सेयरको भोलि आइपिओमा गएपछि कसरी त्यसलाई गेन गर्ने, आम्दानी कसरी वृद्धि गर्ने, डिभिडेन्ड कसरी पाउने भनेर आरकेडीले एउटा सुशिक्षित एउटा स्कुलिङ पनि गरिरहेको छ। र त्यो स्कुलिङमा हामीहरू अहिले जोडिएका छौँ र जोडिएर आरकेडीसित भोलि आउने बित्तिकै हामीसित त अब अहिले हामीसित हिजो हामीले देराम कमाउँथ्यौँ भन्ने त्यसको सटाई रेटले अहिले 42 रुपियाँको दरले एउटा ठुलो एमाउन्ट हामीले कमाइरहेको अवस्थामा तत्काल हामी आउँदा त भोलि एउटा विकल्प हामीसित केही रहोस् भनेर हामीले स्वदेशमा रहेका आरकेडी होल्डिङ जस्ता अहिले बन्दीपुर केबुल कार बनायो, सञ्चालन गर्यो, क्विन टावर त्यहाँ 5 स्टार होटल उद्घाटन हुँदैछ, त्यहाँ नि अब हजारौँको जागिर खुल्दैछ, स्वरोजगार गरिछ, अब अहिले छिम्केश्वरी बनाउँदैछ, पञ्चासे बनाउँदैछ। अब यस्तोमा प्रवासी नेपालीहरूको लगानी सुरक्षित, किनभने नेपाल सरकारसित इजाजत प्राप्त छ, यहाँको उद्योग ऐन अनुसार चलेका छन्, नेपाल सरकारको लगानी बोर्डसित एउटा गौरवशाली योजना बोकेका, स्वदेशी पुँजीमा सुचालित यस्तो खालकोमा कसरी प्रवासीहरूलाई जोड्ने, अब प्रवासीहरूलाई कसरी उद्गम स्थल बनाउने, त्यहाँको कमाइलाई बिचरा अहिले कस्तो छ भने विष्ट सर, जस्तो कमाए घर परिवारमै सिद्ध्याए आउँदा खाली हात छन्, अब त्यसलाई सेभिङ कसरी गर्ने, त्यसलाई मल्टिप्लाई कसरी गर्ने भनेर अब यो कम्पनी चाहिँ उद्यम कसरी बनाउने भन्ने विषयमा हामीहरू प्लस समाज सेवा प्लस उद्यमशील कसरीमा उद्यम अभियानमा उद्यमशील अभियानमा कसरी जोड्ने प्रवासीहरूलाई, एउटा विकल्प कसरी गर्ने, केही पैसो उसले मानौ तपाईँको 2500 देराम कमाउँछ भने उसले 500 रुपियाँ खर्च गरेर घर पठाउँछ 2000मा भने 2000 देरामबाट उसको स्कुल बच्चाहरू छ, घरको खर्चहरू छ, सो सबै गरेर बचेको पैसालाई उद्यममा कसरी लगानी गर्ने भनेर चाहिँ हामीले त्यो पहल गरेका छौँ। र त्यहाँ अवैध रूपमा चाहिँ बचत कोषहरू निर्माण गरेका छन्, कसलाई चाहिन्छ त्यो चाहिँ गरिरहेका छन्। भोलि त्यो रकम ठुलो भयो भने हिनाबिना हुन सक्ने सम्भावना हुन्छ, त्यसलाई पनि कसरी उद्यमशीलसित जोड्ने भनेर अहिले हामी यहाँका बहुचर्चित कम्पनीहरूसित जोडिएर सानो सानो लगानीहरू हाम्रोबाट हामी यहाँहरू धेरै नेपालीहरू त राम्रो चाहिँ एउटा उसमा लगानी गरिरहनु भएको छ भने अब त्यसमा हामीले सानो सानो लगानी गरेर कसरी त्यो हाम्रो सेभिङलाई मल्टिप्लाई गर्न सकिन्छ भन्ने हिसाबले पनि हामी अहिले यो योजनातिर पनि हामी जोडिएका छौँ।
हस् सर, यो नेपाल र युएईसँगको यो सम्बन्ध, नेपाली समाजहरूको सम्बन्ध, हाम्रो वर्तमान अवस्थाका बारेमा यी कुराकानीहरू गरिदिनु भयो। आगामी दिनहरूमा पनि यस्तो समय मिलेछ भने फेरि कुराकानीमा जोडियौँला। नेपाल बसाइको अनि आफ्नै घर पोखरा बसाइको क्रम छुट्टिँदै गर्दाखेरि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
एकदम यहाँलाई पनि हामीलाई बोलाएर हाम्रा अनुभवहरू सेयर गर्ने मौका दिनुभयो, युएईको अवस्थामा बुझ्ने बुझाउने अवस्था गर्नुभयो र नेपालसित मनमुटु जोडिने अवस्थाहरू बुझाइदिनु भयो। यो सबैको लागि म विष्ट सरप्रति आभार व्यक्त गर्दै धन्यवाद, कृतज्ञता व्यक्त गर्छु सर। हस्, धन्यवाद।
र यहाँलाई बधाई पनि छ, नयाँ कमिटीको अध्यक्ष बन्नु भएको छ।
एकदम धन्यवाद छ सर हजुरलाई।
उहाँ हुनुहुन्थ्यो भर्खरै सम्पन्न भएको क्षेत्रीय समाज नेपाल युएई शाखा अध्यक्ष कृष्णप्रसाद ढकालज्यू, कृष्णबहादुर ढकालज्यू, माफ गर्नुहोला।
कृष्णबहादुर ढकाल।
कास्की समाजका प्रमुख संरक्षक र संस्थापक भएर पनि काम गर्नुभयो र समग्र नेपाली समाजको त्यहाँको 3 कार्यकाल अध्यक्ष भएर पनि नेपाली समाजलाई ह्यान्डलिङ गर्नुभयो। अहिले पनि प्रत्यक्ष परोक्ष रूपमा उहाँ लागिरहनु भएको छ। 32 वर्ष सेवा त्यहाँ गरिसक्नु भएको छ। उहाँसँग हामी यो नेपाल र त्यहाँ जानेहरूका यी विषयवस्तुहरूलाई जोडिरहेका थियौँ। पक्कै पनि फलदायी भयो होला भन्ने हामीले अपेक्षा गऱ्यौँ। अरूलाई पनि धन्यवाद। तपाईँका बाँकी पल सुखद रहन्। म आरजे छुट्टिन्छु। नमस्कार।
93.4।